नेपाल भारत सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा दिएको अभिव्यक्तिको विपक्षी दलहरूले चर्को आलोचना गर्दै आएका छन्। सिङ्गो राष्ट्रिय सभा प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा छ। प्रतिनिधि सभामा पनि राजसभा बाहेक सबै विपक्षी दलले प्रधानमन्त्रीले संसदमै स्पष्टीकरण दिनुपर्नेदेखि माफी माग्नुपर्ने र राजीनामा नै गर्नुपर्ने सम्मका माग गरेर संसद अवरुद्ध गर्दै आएका छन्। उनीहरूले सभामुखले रुलिङ गर्नुपर्ने माग समेत गरेका छन्।
भारतको भूमि नेपालले मिचिएको छ भने कहाँ मिचिएको छ, कहिले मिचिएको छ, कति मिचिएको छ, त्यो स्पष्ट जानकारी एउटा राष्ट्रियता र सार्वभौमिकता भएको देशलाई चाहिँ त्यसरी एउटा देशको कार्यकारी प्रमुखले रोस्टममा उभिएर दिएको जवाफको चाहिँ फेरि पनि जनता जान्न चाहन्छ।
प्रधानमन्त्रीले आएर यसै संसदमा जुन उहाँले चाहिँ 17 गते आएर जुन आफ्नो स्टेटमेन्ट दिनुभएको थियो, कि त त्यो स्टेटमेन्ट चाहिँ फिर्ता लिनुपर्छ, कि त उहाँले आएर आम माफी चाहिँ यसै संसदबाट माफी माग्न चाहन्छ। हाम्रो नेपाली कङ्ग्रेसको यो कडा आपत्ति हो सभामुख महोदय।
आज फेरि तपाईँले पेलेर सदन चलाउनु भन्दा पनि सबै दलका शीर्ष नेताहरूलाई डाकेर, विधायकहरूलाई डाकेर एउटा छलफल राख्नु। हामी यो मुद्दालाई राष्ट्रको गरिमासँग जोडेर हेरौँ र प्रधानमन्त्रीज्यूलाई पनि यो आफ्नो अभिव्यक्ति सच्याउनको लागि र उहाँले यसमा स्पष्टीकरण दिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
संसदलाई छलेको भन्दै सुरुदेखि नै विपक्षीले सांसदका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई सदनमा खोजेको खोज्याइ थिए। जेठ 17 गते अचानक संसदमा आइपुग्नुभएका प्रधानमन्त्रीले जब सीमाबारे बोल्नुभयो, त्यसले राष्ट्रिय स्वाभिमान र अखण्डतामाथि आँच पुगेको भन्दै काङ्ग्रेस, एमाले, नेकपा र संसंस्कृति पार्टीले संसददेखि सडकसम्मै आपत्ति जनाउँदै आएका छन्। तर सरकारले सीमा विवाद जस्तो गम्भीर विषयको अभिव्यक्तिमा विपक्षीसँग छलफल गर्नुको साटो प्रधानमन्त्रीको बचाउ गर्न खोज्दैछ।
प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ।
10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ। त्यसलाई सीमा मिचेको भन्ने नभन्ने, शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ, त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ।
सरकारका प्रवक्ताले भने जस्तो अभिव्यक्ति थियो त प्रधानमन्त्रीको? उहाँको बोली सीमा विवाद छिटो समाधान गर्न सघाउने खालको थियो त? हेरौँ उहाँले के भन्नुभएको थियो।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
नेपालको सार्वभौम सत्ता र अखण्डताको विषय सत्ता पक्ष र विपक्ष बीचको कुरा मात्रै होइन, यो राष्ट्र र जनताको हितको साझा विषय हो। यति गम्भीर विषयमा सभामुख टिपी अर्यालले पनि सत्ता पक्ष र विपक्षी दलहरू सँगै बसेर समाधान खोज्ने सक्रियता देखाउनुपर्छ। प्रधानमन्त्री स्वयंले संसदबाट आफ्नो अभिव्यक्तिबारे प्रश्न पार्दा सदनलाई सहज बनाउन सहयोग पुग्छ। देश र जनतालाई प्रश्न बताउँदै कहीँ कतै कमजोरी भएको छ भने त्यसलाई सच्याएर अघि बढ्दा यो मुलुककै हितमा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ।